मका एकजना बिरामी आउनु भएको थियो, उहाँको चाहिँ निकै ढाड दुख्ने र साइटिकाको सिम्टम्स पनि छ, खुट्टा दुख्ने, झमझमाउने। उहाँ चाहिँ एउटै पोस्चरमा चाहिँ लङ टाइम काम गर्नुहुन्थ्यो, निहुरेर चाहिँ काम गर्नुहुन्थ्यो र उहाँको L5 S1मा चाहिँ सेन्ट्रल लेफ्ट प्यारामिडियन डिस्क एक्सट्रुजन छ, जुन चाहिँ larger central left paramedian component with slight तपाईँको कौडल माइग्रेसन, जसले गर्दा चाहिँ एन्टेरियर थिकल स्याकलाई चाहिँ हल्का इन्डेन्ट गरेको छ, जसको कारणले गर्दा चाहिँ S1 nerve root चाहिँ हजुरको कम्प्रेस छ, S1 nerve root compress छ र left L5 S1 lateral recess stenosis पनि यहाँ डाक्टर साहबले चाहिँ लेख्नु भएको छ। र यो चाहिँ डिस्क एक्सट्रुजन जुन भयो, ठुलो एक्सट्रुजन भयो, यो चाहिँ मेन प्रमुख कारण चाहिँ उहाँ निहुरेर घन्टौँसम्म दिनभरि एउटै पोजिसनमा चाहिँ उहाँ काम गर्नुहुँदो रहेछ, जसले गर्दा उहाँलाई अहिले ढाड दुख्ने, सियाटिकाको सिम्टम्स, खुट्टा दुख्ने, झमझमाउने समस्याहरू चाहिँ आइरहेको छ। र मैले चाहिँ उहाँलाई चाहिँ सल्लाह सुझाव दिएको छु र यस्तो केसेसहरू चाहिँ नहुनको लागि हजुरहरूले चाहिँ आफ्नो पोस्चरलाई चाहिँ मेन्टेन गर्नु पर्यो है। पोस्चरले पनि निकै चाहिँ यस्तो समस्याहरू निम्त्याउँछ, त्यही भएर एउटा प्रमुख कारण पोस्चर पनि भयो। त्यही भएर हामीले दैनिक रूपमा चाहिँ सही मुद्रामा चाहिँ हामी काम गरौँ। Good posture, good life. धन्यवाद।